म सुनिता राई सुकिया पोखरीबाट। विशेष म त सुकिया पोखरीको हो, तर म दार्जीलिङ माटोको मायाको एउटा मेम्बर हुँ, सदस्य हुँ। र यो माटोको मायामा आज म कसरी मिडियामा आउनु पर्यो भनेर मैले भन्नुपर्दाखेरि विशेष हाम्रो यो इजरायलबाट नरेन्द्र लिम्बुनी है, लुम्बुनी, नरेन्द्र लुम्बुनी थापाले चाहिँ हाम्रो माटोको मायालाई यति ठुलो लान्छना लगाएको छ, त्यो लान्छना चाहिँ हामीले सहनु सकेनौँ। र आज हामी माटोको मायाको एउटा संस्था, नारी संस्था पनि छौँ र नारी संस्थाको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि उहाँले चाहिँ एकदमै ठुलो लान्छना लगाएको छ। जुन लान्छना चाहिँ अब धम्कीसँग है, उहाँले बोल्ने कुरो नबोल्ने कुरो लगाएर चाहिँ उहाँले जुन लान्छना लगाएको छ त्यो लान्छना चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ र यसको घोर विरोध गर्छौँ। हामी घोर विरोध गर्छौँ र उहाँलाई यो चेतावनी दिन चाहन्छौँ कि हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो यो संस्थालाई चाहिँ उहाँले त्यसरी घोचाएर उहाँले दुनियाँ कुरा गरेर हामीलाई त्यो लान्छनाबाट चाहिँ एकदमै छिटो उहाँले त्यो भिडियो निकाल्नुपर्छ र उहाँले यो संस्थालाई माफी माग्नुपर्छ। यो संस्था इन्डिभिजुअल संस्था होइन, यो संस्था दुःख पर्दा सबैलाई सहायता गरेर देश विदेशबाट जति पनि दुःखसो छ यो संस्थाले पुरा गर्दै आएको छ र उहाँले यो संस्थालाई खेलवाड गरेर धेरै नराम्रो नराम्रो वचनहरू गरेको रहेछ र यसैले हामीले घोर विरोध गर्दै अब उहाँले माफ मागेन र त्यो जुन उहाँले भिडियो लगाएको छ त्यो भिडियो निकालेन रहेछ भने हामी पुलिस प्रशासनमा जाने तय गरेको छौँ र त्यो उहाँलाई हामी यहाँबाट चेतावनीसहित सम्बोधन गर्न चाहन्छु। उहाँले चाहिँ एकदमै भन्दा एकदमै छिटो माफ मागोस् र उहाँले जुन भिडियो हालेको छ त्यो भिडियोलाई एकदमै छिटो निकालोस् भनेर चाहिँ म दार्जीलिङ माटोको मायाको संस्था नारीबाट म यो सुझाव र अनुरोध गर्दछु। धन्यवाद।
ल, विशेष गरेर नमस्कार, म रोशन दास, दार्जीलिङ माटोको मायाको महासचिव। र विशेष आज धेरै दिनपछि हाम्रो संस्थाका मेम्बरहरू साथै म पनि हजुरहरूको समक्ष अघि आइरहेको छु र हजुरहरूले यस विषयलाई मध्यनजर राखेर तपाईँहरूले यस विषयलाई जो जसले पनि हेर्नुहुन्छ, जहाँबाट पनि हेर्नुहुन्छ, यो विषयलाई तपाईँहरूले मनन गरिदिने म एउटा अनुरोध गर्दछु। र विशेष दार्जीलिङ माटोको मायाको एकदमै दुःखलाग्दो घटना भएको छ। विशेष घटना के भन्दा हाम्रो एकजना माया भोटिया दिदी हुनुहुन्छ र उहाँले धेरै अगाडि सृजना छेत्री खरसाङको हुनुहुन्छ, उहाँलाई एउटा क्रेडिट, एउटा पैसा दिनुभएको थियो र यो पैसा विषयमा अलिकति हाम्रो दार्जीलिङ माटोको मायालाई एउटा हाम्रो अध्यक्षलाई र संस्थालाई एउटा चिठी लेखेर दिनुभएको थियो र म एउटा पीडामा परेको छु र दार्जीलिङ माटोको मायाले मलाई सहायता दिनुपर्छ भनेर यो सब विषयहरू लेख्नु भएको थियो। तर हाम्रो संस्थाको अध्यक्षले यो विषयलाई उठाउँदा एक पक्ष खालि होइन, सबैलाई राखेर यस विषयलाई अब मध्यनजर राखेर, किनभने हाम्रो दार्जीलिङ माटोको माया चाहिँ यस्तो संस्था हो जसको आस्था भरोसा यो संस्थामा छ र अहिलेसम्म पनि हामीले यहाँ गरिरहेका छौँ र धेरै यस्ता राम्रो कामहरू गरेका छौँ र गरि नै रहेका छौँ। र विशेष यो संस्थालाई हाम्रो इजरायलका इन्डियन गोर्खा कम्पनी जो चाहिँ एउटा फेसबुक युजर हुनुहुन्छ, जो चाहिँ हुनुहुन्छ उहाँको नाम नरेन थापा लुङदेल, उहाँ मिरिक निवासी हुनुहुन्छ र उहाँले हाम्रो दार्जीलिङ माटोको माया संस्थालाई अनलाइनको प्लेटफर्मबाट उहाँ आफै अनलाइनमा आएर टिक्का टिप्पणी गर्नुभएको छ र संस्थालाई धेरै नराम्रो शब्दहरूले प्रयोग गर्नुभएको छ। साथै हाम्रो अध्यक्षलाई मार्ने काट्ने र पुलिस पठाउने धम्कीहरू पनि दिनुभएको छ। र यस विषयमा एकदम म रोशन दास साथै हाम्रो सदस्य र इन्टायर हाम्रो दार्जीलिङ माटोको माया सबैले यो विषयलाई हामी एकदम खण्डन गर्छौँ र यसलाई हामीले एउटा कानुनी स्टेप पनि उठाइसकेका छौँ र दार्जीलिङ सदर थानामा उहाँको नाममा हामीले सबै कार्यक्रमहरू गरिसकेका छौँ र साइबर क्राइममा पनि गरेका छौँ। र विशेष हामी के चाहन्छौँ भन्दा यो एउटा संस्था ठुलो संस्था हो, यसमा धेरै ठुलो आस्था भरोसा छ र मानिसहरूले सबैले हामीलाई एउटा रिक्वेस्ट गर्नुहुन्छ, यो संस्थामा एउटा विश्वास छ र त्यही भएर आज हामी यस मिडियाको मार्फत हामीले यो एउटा जनाइरहेका छौँ। किनभने मान्छेहरूले यत्रो ठुलो संस्थामा हाम्रो रेजिस्टेड संस्था हो, अहिलेसम्म हाम्रो यस्तो प्रकारको कुनै नराम्रो एउटा हाम्रो रेपुटेसन छैन र यहाँ यसरी अनलाइनको प्लेटफर्ममा आएर यस्तो नराम्रो शब्दहरू प्रयोग गर्दा चाहिँ हामी एकदम दुखी छौँ र हामी यही नै चाहन्छौँ, जो चाहिँ नरेन थापाज्यू हुनुहुन्छ, उहाँले जुन चाहिँ फेसबुकमा भिडियो अपलोड गर्नुभएको छ, त्यो चाँडै त्यो भिडियो डिलिट गरिदिने र हाम्रो संस्थाका जति पनि हाम्रो संस्थालाई उहाँले नराम्रो दुर्व्यवहार गर्नुभएको छ माफ मागिदिन्छ भन्ने म अनुरोध गर्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
घटना चाहिँ के भएको थियो?
घटना चाहिँ विशेष घटना चाहिँ के भन्दा चाहिँ हाम्रो संस्थामा चाहिँ माया भोटिया दिदी जो हुनुहुन्छ उहाँले चाहिँ हामीलाई एउटा एप्लिकेसन लेख्नु भएको थियो। चाहिँ उहाँले चाहिँ कसैलाई पैसा दिनुभएको थियो चलाउनु, जो चाहिँ यो बहिनीको नाम चाहिँ सेरोना छेत्री, उहाँ चाहिँ खरसाङको हुनुहुन्छ। तर त्यो बहिनी उहाँकोबाट क्रेडिट लिएर इजरायलमा गएर काम गरेर उहाँले पैसा कमाएर पनि उहाँ दिदीको पैसा तिर्नु भएन, रिटर्न गरिदिनु भएन। जब रिटर्न नगरिदिँदा चाहिँ उहाँ दिदीले चाहिँ हाम्रो दार्जीलिङ माटोको मायालाई चाहिँ एउटा एप्लिकेसन गरेर यो विषयमा चाहिँ मलाई तपाईँहरूले मद्दत गर्नुहोस्, मेरो पैसा डुबिरहेको छ भन्ने कुरो गर्दा चाहिँ हाम्रो यो माटोको मायाले चाहिँ उठायो विषयलाई उठाउँदा चाहिँ यो नरेन थापा लुङदेन जो चाहिँ अनलाइन एकैचोटि आएर हाम्रो संस्थाको केही पनि नबुझिकन विषयवस्तुमा संस्थाको यो बेइज्जत गर्ने कामहरू गरिरहेको छ।
किन अचानक आउनुको खास कारण के हो? के लाग्छ तपाईँहरूलाई?
अब अहिले हामीले बुझ्दा चाहिँ विशेष बुझ्दा चाहिँ यो म्याटर चाहिँ यो नरेन थापाको चाहिँ धेरै यस्तो म्याटरहरू रहेछ। इजरायलमा पनि धेरैजनाको यसरी पैसाहरू खाइदिएको रहेछ। अहिले धेरै मात्रामा हामीलाई रिपोर्टहरू गरिसक्नु भएको छ। तर हामीले उहाँलाई यस्तो कि अब हामी उहाँले पनि यो एउटा इन्डियन गोर्खा कम्पनी चलाउनुहुन्छ, हाम्रै दाजुभाइको सेवा गर्नुहुन्छ र हामी दार्जीलिङ माटोको मायाले पनि हाम्रै दाजुभाइहरूलाई हामीले हेल्प गर्छौँ, सहायता पुऱ्याउँछौँ। तर हामीले चाहिँ के भनेको थियौँ भने यदि उहाँ जेन्युन हुनुहुन्छ, उहाँले अहिलेसम्म त्यस्तो केही नराम्रो काम गर्नुभएको छैन भने उहाँलाई हामीले टाइम पनि दिएको थियो। एउटा हामी म्युचुअलमा आएर हामी पहिला निष्कर्षणमा आउँ, एक पक्षमा खालि होइन, दुई पक्ष तिन पक्ष राखेर हामी सबैलाई राखेर यो विषयमा चर्चा परिचर्चा गरौँ भन्दा उहाँ आउनु पनि भएन र यो विषयमा उहाँले केही कुरै पनि गर्नु भएन। तर हामी चाहिँ हाम्रो अध्यक्ष चाहिँ उहाँ इजरायलमा हुनुहुन्छ, तर यो माटो दार्जीलिङ माटोको माया चाहिँ यति ठुलो संस्था हो, धेरै मान्छेहरू जोडेको हुनुहुन्छ। र अहिले फिलहाल चाहिँ मैले पनि दार्जीलिङमा यो संस्थामा काम गरेको लगभग 7 महिना भयो र अब हामी यहाँ दार्जीलिङबाट काम गर्छौँ। तर बाहिर कुनै ठाउँबाट अनलाइनको प्लेटफर्मबाट नराम्रो सङ्गठनको विषयमा टिक्का टिप्पणी गऱ्यो भने मान्छेको विश्वासहरू घट्दै जान्छ र नराम्रो हुन्छ। र यही विषयमा चाहिँ उहाँले किन सुझी नबुझी यस्तो प्रकारको हाम्रो संस्थाको माथि टिक्का टिप्पणी गर्यो भनेर आज हामीले यो एउटा सबै सदस्य आएर प्रेस मिट गरेको।
त्यो उहाँको नाममा एफआइआर गर्नुभएको छ तपाईँले?
हजुर, गरेको छु, यो हामीसँग छ एफआइआर।
ओके, यो उहाँले एउटा एलिगेसन लगाएको छ नि कि तपाईँहरूकोमा
यो चाहिँ सरासर झुटो। हाम्रो संस्थाले चाहिँ अहिलेसम्म इजरायलमा लाने कामहरू चाहिँ गर्दैन। हामी चाहिँ जस्ट रेस्क्यु गर्छौँ। अहिले यहाँहरू कतिजना हुनुहुन्छ जो चाहिँ उहाँहरूको पैसा विदेश लान्छु भनेर खाइदिनु भएको छ, त्यो केसहरू गर्छौँ अनि यस्तै कामहरू गर्छौँ। तर हाम्रो संस्थाले चाहिँ इजरायलमा लाने, यस्तो गर्ने उस्तो गर्ने त्यस्तो कामहरू चाहिँ हामीले गरेको छैन।
त्यो जुन चाहिँ केटीले पैसा लगेको छ होइन, फर्काउनु मानेको छैन, उहाँले चाहिँ के भन्दैछ?
हजुर हजुर, होइन, उहाँको पनि हामीसँग आइसकेको छ। उहाँले फर्स्ट जाँदा चाहिँ उहाँले भोइस रेकर्डहरू त्योहरू पठाउनु भएको छ, म फर्काइदिन्छु दिन्छु दिदी भन्ने प्रकार। तर यसमा चाहिँ काहीँ न काहीँ यो भित्र चाहिँ अब हाम्रो यहाँ नरेन दाजु या उहाँहरूसँग केही अब छ होला, त्यसै कारणले गर्दा माया दिदीले पनि उहाँहरूलाई रिक्वेस्ट गर्नुभएको रहेछ, समयमा नरेनसँग कन्सल्ट पनि गर्नुभएको रहेछ, हामी बसेर बातचित गरौँ, तर नरेनले त्यो सब गर्नु भएन। तर हामीलाई चाहिँ के लाग्छ भन्दा चाहिँ यो चाहिँ एउटा व्यक्ति विशेष संस्था होइन, यो चाहिँ सबै धेरै मान्छेहरू जोडेर यो एउटा संस्था बनिएको छ। हामी सबैले माया गर्छौँ यो संस्थालाई र अनलाइनको प्लेटफर्मबाट आएर यस्तो प्रकारको दुर्व्यवहार गर्यो, यस्तो नराम्रो गर्यो भने चाहिँ सबैलाई मन दुख्छ र हामीलाई पनि एकदमै दिलमा लागेको छ। र हामीले चाहन्छौँ कि हामीलाई त्यस्तो केही ठुलो उयो छैन, उहाँले जुन चाहिँ भिडियो अपलोड गर्नुभएको छ त्यो डिलिट गरिदियोस् र संस्थाको विषयमा जे भन्नुभएको छ उहाँले आएर चाहिँ चाँडोभन्दा चाँडो माफ मागोस्, त्यति खालि चाहन्छु।
यो हो SG news.